त्यसगरी जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुसपैठ भयो। प्रदर्शनले अर्कै रूप लियो, निर्दोष र विपदहरूको ज्यान गयो। यस घटनाले हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। भाद्र 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, हतियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।